पाल्पाको एउटा सानो गाउँमा ठूलो पुरानो पीपलको रुख थियो। त्यो रुख गाउँको किनारमा सानो बाटो छेउमै थियो। दिनमा त्यो रुख साधारण देखिन्थ्यो, तर रात पर्नासाथ त्यो ठाउँ निकै डरलाग्दो हुन्थ्यो। गाउँका बुढापाकाले भन्थे, "त्यो रुखमा आत्मा बस्छ, बेलुकापछि त्यहाँ नजानु।" तर गाउँका एक जवान केटा रमेश यस्ता कुरामा विश्वास गर्दैनथ्यो। एक दिन बेलुका ढिलो ऊ साथीको घरबाट फर्किँदै थियो। बाटो छोट्याउन उसले त्यही पीपलको रुख भएको बाटो रोज्यो। रातको समय, हावा सुसाउँदै थियो। रुखका पातहरू अजीब आवाजमा हल्लिरहेका थिए। रमेश हिँड्दै गर्दा अचानक उसले सुन्न थाल्यो, छन छन छन, जस्तो कसैले पायल लगाएर हिँडिरहेको होस्। उसले पछाडि फर्केर हेर्यो, कोही थिएन। ऊ अगाडि बढ्यो, तर आवाज अझ नजिक आयो। अब उसको मुटु छिटो धड्किन थाल्यो। जब ऊ रुखमुनि पुग्यो, अचानक माथिबाट कसैले हाँसे जस्तो आवाज आयो, हि हि हि। रमेशले डराएर माथि हेर्यो। रुखको डाँठमा एउटा सेतो लुगा लगाएकी महिला उल्टै टाँसिएर बसेकी थिइन्। उनको कपाल तल झुन्डिएको, आँखा रातो र मुख मुस्कुराइरहेको। अचानक त्यो आकृति हावामा तल झर्यो र रमेशतिर आयो। रमेश चिच्याउँदै भाग्यो, तर उसलाई लाग्यो कसैले उसको खुट्टा समातेको छ। उसले तल हेर्दा कालो हातले उसको खुट्टा समातेको थियो। ऊ कुनै तरिकाले छुटेर गाउँतिर दौडियो। अर्को दिनदेखि रमेश कहिल्यै त्यो बाटो गएन र गाउँमा अझै पनि भनिन्छ, त्यो पीपलको रुखमा बस्ने आत्मा राति अझै पनि नयाँ शिकार खोजिरहेकी छ।